सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, तपाईँ अस्पतालको कार्यकारी प्रमुखको रूपमा हुनुहुन्छ। के कति कामहरू गर्नुपर्छ हजुरले यस अस्पतालमा यो पदमा रहेर, र अहिलेको अवस्था अस्पतालको के हो, कसरी अगाडि बढिरहेको छ, के कस्ता सेवा सुविधाहरू दिइरहेको अवस्था हो, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म यस अस्पतालको प्रमुख कार्यकारी अधिकृतको पदमा रहँदै गर्दा मैले गर्नुपर्ने काम भनेको म चाहिँ टेक्निकल मान्छे नभएको कारणले गर्दा, म प्रशासनिकतिरको मान्छे भएको कारणले गर्दाखेरि मैले उपचारमा संलग्न हुँदैन। डाक्टरहरूले गर्ने अथवा टेक्निकल मान्छेहरूले पर्सनहरूले दिने काम बाहेक अरू प्रशासनिक कामहरू, यो हस्पिटलको रिक्रुटमेन्ट, अरू लगायत प्रशासनिक सम्पूर्ण कामहरू मैले हेर्नुपर्ने हुन्छ।
अहिले विशेष कस्ता सेवा सुविधाहरू अस्पतालबाट दिँदै आइरहेको छ त?
हजुरहरूलाई पनि जानकारी छँदैछ, हामीले चाहिँ यो हस्पिटलबाट सुरुदेखि नै अपरेसनहरूमा केन्द्रित रहँदै विभिन्न सेवाहरू विस्तार गर्दै सेवा दिँदै आइरहेका छौँ। त्यसमध्येमा अहिलेको अवस्थामा हामीले विभिन्न विभागहरू पनि थप गर्दै लगिरहेका छौँ। अहिले हाम्रो हस्पिटलबाट प्रवाह भइरहेको सेवाहरूमा अपरेसनको सामान्य चिकित्सामा तपाईँको किडनी, पिसाब नली, पिसाब थैलीको पत्थरीको अपरेसनहरू एकदमै अत्याधुनिक प्रविधि जसलाई चाहिँ RIRS प्रविधि भन्छ, त्योबाट अपरेसनहरू गरिरहेका छौँ। त्यसै गरी ल्याप्रोस्कोपिक मेसिनबाट पित्तथैलीको पत्थरीको अपरेसन, ल्याप्रोस्कोपिक मेसिनबाट ओभरियन सिस्टहरूको अपरेसन लगायत हाड जोर्नीको अपरेसन, नाक कान घाँटी, स्त्री तथा प्रसुति रोगको अपरेसनहरू लगायत ओपिडी सेवामा हाम्रो चाहिँ बाल रोग विशेषज्ञ, सामान्य जनरल फिजिसियन, नसा तथा मानसिक रोग, नाक कान घाँटी लगायत अहिले चाहिँ हाम्रो 11 जना विशेषज्ञ डाक्टरहरूले विशेषज्ञ सेवा प्रदान गरिरहनु भएको छ भने 2 जना मेडिकल अफिसरबाट 24 घन्टा हामीले इमर्जेन्सी सेवा दिइरहेका छौँ।
सर, घोराही बजारमा धेरै प्राइभेट हस्पिटलहरू रहेका छन् हैन, बुद्धलाई नै किन रोज्ने हैन, किन यहाँ आउने, के मान्नुहुन्छ हजुर?
हामी चाहिँ सुरुदेखि नै उच्च स्तरीय सेवा दिनको लागि उच्च स्तरीय र अत्याधुनिक प्रविधिहरू भित्र्याएर विश्वमै भएको नवीनतम प्रविधि सहितको उच्च स्तरीय सेवा दिने उद्देश्यका साथ हामी सुरुवात गरेका हौँ। हामी चाहिँ 2074 सालमा सम्भवतः घोराहीमा हामी पछिल्लो समयमा स्थापना भएर पनि उच्च स्तरीय सेवा प्रवाह गरिरहेको कारणले गर्दाखेरि हामीमाथि धेरैजनाको विश्वासको कारणले गर्दाखेरि अहिले जुन अवस्था छ त्यो अवस्था हामीले बनाउन सकेका छौँ। त्यसै कारणले गर्दाखेरि उच्च स्तरीय सेवा, उच्च स्तरीय प्रविधि र सम्पूर्ण विशेषज्ञ सेवा सहितको हाम्रो सेवा प्रवाह गर्ने उद्देश्य भएको कारणले गर्दाखेरि हामी चाहिँ यो क्षेत्रमा हामीलाई विश्वास गरेर सेवा लिनलाई चाहिँ हामी अनुरोध गर्दछौँ।
सर, अपरेसन पनि हुन्छ यहाँ हैन सर, विशेष कस्ता कस्ता अपरेसनहरू बढी भइरहेको अवस्था, सफल भइरहेको अवस्था के छ सर?
हामीले गरेको अपरेसनहरू लगायत सम्पूर्ण सेवाहरूमा चाहिँ राम्रो हामीले रिजल्ट पाइरहेका छौँ। अब अहिले हामीले अपरेसन गर्ने सेवाहरू मध्येमा सामान्य चिकित्साले गर्ने अपरेसनहरू, स्त्री तथा प्रसुति रोग विभागबाट गरिने अपरेसनहरू, हाड जोर्नीबाट गरिने अपरेसनहरू, नाक कान घाँटी विभागबाट गरिने अपरेसनहरू लगायत अब विभिन्न विभागबाट गरिने विभिन्न किसिमका अपरेसनहरूको सेवा दिइरहेका छौँ।
अलि महँगो पनि छ बुद्ध इन्टरनेसनल लगायत अन्य प्राइभेट हस्पिटलहरू भनेर पनि जनताले गुनासो गर्नुहुन्छ। सबैको पहुँचमा हुनको लागि के गर्नुपर्छ हैन, केही सहुलियतका कुराहरू पनि, छुटका कुराहरू पनि रहन्छन् होला नि सर?
योभन्दा अघिल्लो पटकको हाम्रो कुराकानीमा पनि यो विषय उठेको थियो र त्यो बेला पनि मैले प्रश्न पारेको थिएँ कि यो चाहिँ अलिकति हामीलाई चाहिँ महँगो छ भन्ने खालको आरोप लाग्छ र स्वास्थ्य क्षेत्र आफैमै विश्वमै अलिकति महँगो क्षेत्र हो। अब सरकारीबाट सेवा प्रवाह हुने क्रममा सरकारी सबै कुराहरू सरकारले जिम्मेवारी लिँदाखेरि त्यहाँबाट हुने सेवा सस्तो हुनु अथवा निःशुल्क हुनु छुट्टै कुरा रह्यो, होइन भने स्वास्थ्य क्षेत्र विश्वमै हेर्नुभयो भने अलिकति महँगो क्षेत्र हो। किनभने यसमा प्रयोग हुने उपकरणहरू, यसमा प्रयोग हुने सामानहरू, यसमा हामी इन्भल्भ हुने म्यान पावरहरू, स्किल म्यान पावरहरू, डक्टरहरू सबैको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्र अलिकति महँगो हुन जान्छ। र हामीले प्रवाह गर्ने सेवामा क्वालिटीमा हामीले कहिले पनि कम्प्रोमाइज गरेनौँ। किनभने यसो भन्दै गर्दा हुन त कसैले पनि अब स्वास्थ्य क्षेत्रमा कम्प्रोमाइज गर्यो कि भन्ने खालको कुरा आउला, त्यस्तो होइन कि तपाईँले युज गर्ने सामानहरूमा पनि धेरै भेराइटीको सामानहरू पाइन्छ, कुनै अलिकति कम मूल्य पर्ने, कुनै अलिकति महँगो खालको पाइन्छ। अब त्यसमा पनि केही न केही क्वालिटी हुन्छ भन्ने विश्वास गरेर हामीले चाहिँ अलिकति राम्रो क्वालिटीको गर्दाखेरि अलिकति महँगो पर्न गएको हो। र तपाईँले आम स्वास्थ्य क्षेत्र अथवा स्वास्थ्य सेवा प्रवाह गर्ने संस्थाहरूमा तुलनात्मक रूपमा हेर्नुभयो भने हामीले प्रवाह गरिरहेको सेवा र हामीले प्रवाह गरिरहेको, हामीले लिइरहेको मूल्य सेवा शुल्कको कम्पेरिजनमा हेर्नुभयो भने हामी अन्यको तुलनामा सस्तै सेवा चाहिँ प्रवाह गरिरहेका छौँ।
सर, अब अपरेसन गरिसकेपछि कुरुवाहरू हुन्छन् होइन, त्यसै गरेर चाहिँ फ्यामिलीहरूलाई बस्नको लागि भनेर क्याबिनहरूको व्यवस्था यताउता पनि सबै रहेको छ हाम्रो अस्पतालमा।
अब हाम्रो स्ट्रक्चर चाहिँ अलिकति पुरानो खालको संरचनामा सञ्चालन भएको हुनाले हामीले जुन हिसाबको संरचना हुनुपर्ने हो हस्पिटलको, एकदमै स्ट्यान्डर्ड खालको, जस्तो तपाईँले काठमाडौँमा अथवा बाहिरतिर पाउने खालको जस्तो स्ट्रक्चर नभए पनि हामीले अब यही स्ट्रक्चरमा जे जति दिन सक्छौँ। क्याबिन हजुरले भने जस्तै हामीसँग दुईवटा क्याबिन रहेको छ, जसमा चाहिँ attach toilet, bathroom, AC, TV लगायत बिरामी कुरुवालाई बस्ने बेड सहितको क्याबिनहरू पनि उपलब्ध छ। र सामान्य वार्डहरूमा पनि हामीले एयर कन्डिसन सहितकै वार्डहरू लगायतको सेवाहरू चाहिँ हामीले दिइरहेका छौँ। तर अलिकति पुरानो खालको संरचना भएको हुनाले जुन अलिकति बाहिर देखिने स्ट्यान्डर्डको नहुन सक्छ, तर दाङको परिप्रेक्ष्यमा चाहिँ सबै सेवाहरू को अनुभव हुने खालकै सेवा प्रवाह छ।
सबै औषधिहरू पाउँछ नि यहाँ, किनभने कतिपय प्राइभेट अस्पतालमा हामी जाँदाखेरि औषधि नपाएर बाहिर पनि जानुपर्ने बाध्यता छ नि चाहिँ, त्यो हाम्रो अस्पतालमा छैन नि होइन?
अब अलिकति औषधिको नेपालमै समस्या छ। नेपालमा कस्तो समस्या छ भने नेपालमा सबै कुराहरू लाइफ सेभिङ ड्रगहरू, इन्जेक्टेबल आइटमहरू चाहिँ नेपालमै तपाईँको म्यानुफ्याक्चर हुँदैन, अभाइलेबल हुँदैन। हामीले चाहिँ बाहिरबाट आयात गर्नुपर्छ, बाहिरी देशबाट आयात गर्नुपर्छ। यसमा डिडिएले रजिस्ट्रेसन, डिडिएको अनुमति लिनुपर्ने हुन्छ। त्यो कहिलेकाहीँ विभिन्न कारणले गर्दाखेरि समयमै नहुँदाखेरि नेपालमै लाइफ सेभिङ लगायत औषधिहरूको अभाव चाहिँ नेपालमै हुने गर्छ। त्यसमा पनि हामी चाहिँ अलिकति आउटस्कटमा, अलिकति दूर दराजमा भएको कारणले गर्दाखेरि, किनभने जति धेरै मेडिकल सेक्टरहरू भयो, जति धेरै हस्पिटल भयो, त्यहाँ चाहिँ के हुन्छ भने कन्जम्सनको आधारमा स्टक राख्ने, अभाइलेबिलिटी हुने हुन्छ। अब यहाँ त्यति ठुलो हस्पिटलहरू नभएको कारणले गर्दाखेरि अभाइलेबिलिटीको समस्या कहिलेकाहीँ हुनसक्छ। तर यसमा चाहिँ हामीले सकेसम्म औषधिको अभाइलेबिलिटीलाई सुनिश्चित गर्नलाई म पनि त्यसमा इन्भल्भ छु। हामीले नेपालगञ्ज होस्, काठमाडौँ होस्, बुटोल, कहाँदेखि अभाइलेबल गराउन सकिन्छ त्यहाँदेखि औषधि अभाइलेबल गर्ने प्रयत्न गरेका हुन्छौँ र सकेसम्म हाम्रो फार्मेसीमा सबै औषधिहरू उपलब्ध हुन्छ। हजुरले भने जस्तो कहिलेकाहीँ चाहिँ बाहिरकोबाट आयात गरिने औषधिहरू नेपालमै रजिस्ट्रेसन नहुने, नेपालमै अभाइलेबल नहुने, त्यस्तो समस्याले गर्दाखेरि कहिलेकाहीँ हुनसक्छ। नत्र भने हामीले त्यो कुरामा चाहिँ हाम्रो पुरा प्रयत्न छ र त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्दो प्रयास गरेका छौँ।
अब तपाईँहरूले थप अन्य कुन कुन कुरा गर्ने सोच गर्नुभएको छ सर अस्पतालमा?
अहिले हाम्रो उद्देश्य त आफ्नै भवनमा एउटा कर्पोरेट हस्पिटल, जहाँ चाहिँ सुविधा सम्पन्न सम्पूर्ण सेवासहितको हस्पिटल सञ्चालन गर्ने, जसले चाहिँ दाङ जिल्लाको स्वास्थ्य क्षेत्रलाई अलिकति माथिल्लो स्तर दिन सकोस्, हामीले यहाँबाट बाहिर जाने कुराहरूलाई चाहिँ अन्त्य गर्न सकियोस् भन्ने उद्देश्यले नै स्थापना भएको हो र हामी केही हदसम्म त्यो कुरामा सफल पनि भएको छौँ। तपाईँले थाहा पाउनुभएकै होला, विभिन्न अपरेसनको लागि बाहिर जानुपर्ने बिरामीहरू दाङमै हाम्रै संस्थामा अपरेसन गर्ने, उपचार लिने क्रम चाहिँ बढ्दो छ।
पहिलेभन्दा त्यो क्रम रोकिएका छौँ। र अहिले चाहिँ अब हाम्रो उद्देश्य भनेको आफ्नै भवनमा कर्पोरेट खालको हस्पिटल जसमा सम्पूर्ण सुविधाहरू, स्वास्थ्य क्षेत्रका सम्पूर्ण सुविधाहरू प्रदान गर्न सकियोस् भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद दिन चाहन्छु। अन्तमा सम्पूर्ण जिल्लावासी लगायत दर्शकवृन्दहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ होइन, स्वस्थ रहनको लागि हामी के गर्नुपर्ने हुन्छ, के मान्नु भएको छ?
तपाईँको यस कार्यक्रममा मलाई केही आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई र तपाईँको टिम लगायत तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हामीले दाङ जिल्लामा उच्च स्तरको स्वास्थ्य सेवा दिने उद्देश्यका साथ हर मकदुर प्रयास गरिरहेका छौँ। त्यसमा तपाईँहरूको विश्वास, अहिलेसम्म जुन विश्वास छ त्यसको लागि हामी कृतज्ञता व्यक्त गर्छौँ र अझै पनि तपाईँहरूको विश्वास र तपाईँहरूको सपोर्ट बिना चाहिँ हामीले त्यो उद्देश्य प्राप्त गर्न सक्दैनौँ। हाम्रो कुनै कमजोरी रह्यो, कहीँनिर हामीले सुधार गर्नुपर्ने कुराहरू छ भने हामीलाई त्यो कुराहरूको लागि हामी सधैँ स्वागत गर्न तयार छौँ। किनभने हामीले कति अवस्थामा आफूले गरेको कुराहरू यहाँनिर चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने कुराहरू कति ओभरलुक हुनसक्छ, ओभरसाइट हुनसक्छ। त्यो कुराहरू तपाईँहरूबाट, आम जनताबाट हामीलाई चाहिँ तपाईँहरूको यहाँनिर यो कुरामा सुधार गरिदिनु भयो भने हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ हामी सधैँ अपेक्षा र स्वागत गर्दछौँ। त्यसै गरी अब स्वास्थ्य क्षेत्र अलिकति जटिल छ, स्वास्थ्य क्षेत्र कम्प्लिकेटेड हुन्छ। विश्वमा कुनै पनि हेल्थ केयर प्रोभाइडर इन्स्टिट्युसनहरूले हामी ग्यारेन्टी गर्न सक्दैनौँ। त्यो कुरालाई हजुरहरूले विश्वास गरेर केही कुराहरूमा हजुरहरूको समन्वयको पनि हामीले चाहिँ आवश्यकता गर्छौँ र आम जनमानस र हामी बिचमा ग्याप होइन, यिनीहरू चाहिँ कुनै व्यवसाय गरिरहेछन्, नाफा कमाइरहेछन् भन्ने भन्दा पनि सेवा प्रवाह गर्नलाई उनीहरू लागिरहेछन्, उनीहरूको इन्भेस्टमेन्ट, उनीहरूको इन्भल्भमेन्ट छ भने उनीहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूबाट हामीले अपेक्षा राख्दै र हामीलाई सुधार गर्नुपर्ने कुराहरूमा पनि सुझावको अपेक्षा राख्दै यस कार्यक्रमको लागि समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।